फेरि पनि स्वागत छ मेरो भ्लगमा। झन्डैले मिनी भ्लग भनेको। अनि आज चाहिँ सन्डे, हाम्रो छुट्टी। अनि म चाहिँ जाँदैछु पाफोस। बस्ने त पाफोसमै हो, तर भए पनि म चाहिँ अहिले चाहिँ काराबेल्ला जाँदैछु। सधैँ यता पछाडिको बाटो जान्थ्यो नि त, मेरो घर छेउको बाटोमा, तर आज चाहिँ अर्कै बाटो जानु पऱ्यो, एउटै बाटो किन जाने भनेर। अनि बाटो खोज्दै खोज्दै जाँदैछु। यो चाहिँ मेरो गाउँ हो, यहाँ पर चाहिँ समुद्र छ। अनि कि साथीहरू, धेरै जाडो हुने जस्तो छ, हावा धेरै चलिरहेछ। अनि पुरा कपाल बिहान बिहानै आइरन गरेको त अहिले नै घरदेखि निस्किने बित्तिकै फुस्स उडाइदियो, हावाले उडाइदिइरहेछ। अनि आजको मौसम चाहिँ घाम पानी घाम पानीवाला होला जस्तो छ। अनि यहाँनिर चाहिँ इन्टरनेसनल सुपर मार्केट छ क्या, मतलब कि त्यहाँनिर जे पनि पाउँछ। त्यो खुलिसक्यो भने म त्यहाँ चाहिँ चुइङगम किनेर चपाउँदै जान्छु गाइज। यहाँ हो पसल गाइज, इन्टरनेसनल सुपर मार्केट यो हो। साथीहरू, यो सुपर मार्केटमा फाइनल्ली आएछ नेपाली वाइवाई पनि। यो चाहिँ नेपालको हो, आयो। ओ, रमपम पनि आएछ, नेपाली रमपम। अहिले भरे फर्किँदा म लिन्छु। अनि यो चाहिँ हाम्रो इन्टरनेसनल सुपर मार्केट हो नि त, जे पनि पाउँछ, मेरो घर छेउमै हो। टक्क लाएर म के किन्न आएको बिर्सेँ। अब म चाहिँ किनेर जान्छु, भरे फर्किँदा चाहिँ लिन्छु साथीहरू। गाइज, आफ्नै घर छेउमा होइन, यो दालचिनीको पत्ता, यो पनि तर इन्डियाबाट आएको रहेछ, तर भए पनि हामीलाई काम लाग्छ नि त। अनि मिट मसला नेपालको, चटपटे मसला पनि नेपालको। ओ, धेरै कुरा आएछ। मौसम यस्तो छ, मौसमले साथ देला जस्तो छ आज। अनि मैले चाहिँ चुइगम किनेँ, एउटा चुइगम र एउटा चक्लेट किनेर म जाँदैछु। अनि के साथीहरू, अस्तिको मेरो भ्लगमा नि मैले नि 100भन्दा 200 जस्तो गाइज गाइज भनेको छु। अब चाहिँ म मिलाएर बोल्ने कोसिस गर्दैछु। अनि यो ठाउँ चाहिँ हामीहरू बल खेल्न जाने ठाउँ हो। यहाँ पर अस्ति नै पनि बल खेल्न गएको थियो। एउटा स्कुल छ सरकारी, सरकारी जेसुकै भए पनि स्कुल छ। मतलब अब प्राइभेट स्कुलहरू भने त्यसरी खुल्ला तरिकाले पस्न बस्न दिँदैन होला नि त। हामी चाहिँ गेटको बाहिरपट्टिबाट ऊ त्यहाँनिर त्यो जाली जाली देखिएकोमा पसेर खेलेको थियो। त्यही हो उयो पर। अनि यहाँ चाहिँ ओलिभकै ओलिभकै बगान रहेछ। हामीहरू हिजो कार्निभल हेर्न पनि गएको थियौँ। अनि कार्निभल हेरेर नि यही बाटो फर्किएको थियो। अनि आज चाहिँ यो बाटो गएको क्या म। ओलिभको बगानै बगान छ यहाँनिर चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ भ्लगर प्रति पनि जाँदैछ पाफोस। म मेरो घरदेखि सिधा बाटो गयो भने 10 मिनट 15 मिनट बादमा बस पार्क पुग्छ क्या। ढिला गयो भने 15 मिनटमा पुग्छ। तर आज चाहिँ ओइ मेरो क्यामेरामा त, अनि आज चाहिँ साथीहरू अलिक ढिला आउने भएको कारणले गर्दाखेरि घुम्दै जाम्ला नि त, किन हो र चाँडै चाँडै जाने भनेर चाहिँ अहिले हिँडेको। अहिले साथीहरूसँग भेटौँ होला गाइज। अनि हेर्नु नि यो नागबेली सिउडी, यो चाहिँ यहाँको मान्छेहरूले खान्छ क्या यसको फल। अरूले पनि खान्छ होला यहाँको मान्छे, मैले चाहिँ यहाँ आएर मात्रै देखेको। पुरै सिउडीको बगान छ यहाँबाट। हेर्नु नि साथीहरू, कस्तो राम्रो, उता समुद्र छ है, यता ओलिभ बगान, यता समुद्र। अनि यो ठुटे ठुटे रुखहरू, मलाई यस्तो रुखहरू कस्तो हेर्न मनपर्छ क्या। जापान कोरियातिर बस्ने साथीहरूको भिडियोमा देख्छ नि त यस्तो रुखहरू पात खसेको अनि पुरा फुल फुलेको। त्यो फुल चाहिँ के भन्छ, अब यहाँ त पाउँदैन। हाम्रो विदेशमा त यस्तो सिउडी घारीहरू छ, तर भए पनि राम्रो छ। हाम्रो नेपालभन्दा कति हो कति नि सफा होइन। जे भए पनि आफ्नो देश त राम्रो त राम्रो हो, तर भए पनि जहाँ बस्यो त्यहाँको नराम्रो पनि भन्न हुँदैन गाइज। हेर्नुहोस् होला, म चाहिँ पुगिसकेँ अब। ल हेर्नुहोस् साथीहरू, हरियाली। अब मेरो भ्लग, एउटा भ्लग त पुरा गर्नुपर्ने हुन्छ होइन। अब यस्तै यस्तैहरू कुराहरू हेर्नुहोस् होला, किनभने अब पछि नेपाल गएर यो भिडियोहरू हेर्दाखेरि कति रमाइलो हुन्छ होइन? कस्तो रमाइलो ग्रिन ग्रिन। अनि यहाँ चाहिँ रोज नै रोज छ। हिजो पनि यहीँबाट आएको कि पहिला मैले यहाँ फुल टिप्दा मलाई गाली गरेको थियो, मतलब मेरै साथीहरूले, यहाँको मान्छेहरूले त होइन। अनि बेलुका बेलुका चाहिँ यताको रेस्टुरेन्टहरू एकदमै बिजी बिजी हुन्छ। अनि त्यही हो गाइज, उकालो छ। अब चाहिँ पुग्यो म। हेर्नु साथीहरू, म चाहिँ उयो घर यो रुखहरूको पछाडिबाट आएको, यहाँ आउनुलाई यत्रो टाइम लाग्यो। हेर्नुहोस् यहाँको नजारा। म यताबाट आएको भने चाहिँ ऊ यो चुचो देखिएको त्यो, यो चाहिँ चर्च अरे, टर्किसको अरे। अनि यस्तो छ ठाउँ, कस्तो रमाइलो छ क्या यो चाहिँ डाँडामा। अनि हेर्नुहोस् है, यहाँनिर चाहिँ रोज, सबै यो रोज हो। अहिले कस्तो देखिरहेछ थाहा छैन। अनि यता चाहिँ यो ग्रिन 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 कस्तो राम्रो छ क्या। अनि अब म चाहिँ जान्छु उतातिर। यतातिर चाहिँ पुरै यो उयोसहरू, रेस्टुरेन्टहरू, क्याफेहरू छ। अब म जान्छु सिधै बस पार्क। उयो चर्च देखिएकोमा चाहिँ त्यो ठुलो बिल्डिङ देखिरहेछ नि, त्यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट छ। अनि त्यो चर्च, मेरो केटीहरू त्यही आयो हुने, अब के गर्छ थाहा छैन। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ बस पार्क हो। लिमासोल जान लागेको गाडी रहेछ, अब आउने पनि आइपुग्न लाग्यो होला। यहाँको फुत्त हिँड्ने बित्तिकै उताबाट गाडी आइपुग्छ। अनि यस्तो छ बस पार्क चाहिँ यहाँ। मेरो साथीहरू लिमासोलबाट आउने, थाहा छैन, 9 बजेको गाडीमा आउँछु चाहिँ भनिरहेको थियो। म यहीँ बसेर कुर्छु। थाकेँ हौ म त। साथीहरू, म चाहिँ टोइलेटमा छु। अनि यहाँ हेर्नु नि, यो चाहिँ बटार्ने जस्तो देखेर म चाहिँ बटारी हिँड्दैछु, पानी झर्छ कि भनेर त यसरी थाप्नु पर्ने रहेछ क्या, म त छक्कै परेँ। मैले गाडी कुरेको 1 घन्टाभन्दा धेरै भइसक्यो, मेरो साथी आइपुगेन, के गर्ने होला है। आयो मेरो साथी आउने गाडी आयो है, आयो फाइनल्ली आयो है, आयो, घरभित्र आउँदैछ पुरा हो। अनि बाहिर निस्केको। ला, फेरि कहाँ बाहिर निस्केको? सुसु गर्दैन? आएको छैन? आमा, म त ढल्छु कि के हो यो। फाइनल्ली आयो, नक्कली आइपुग्यो पुरा शिरदेखि। देखो न, देखो न गाइज, देखो न, देखो न।
के को आज कार्निभलले गर्दा गाडी नपाएर होइन, ओल्ड हस्पिटलमा 2 घन्टा उभिएर धन्न एउटा दिदी मैले भेटेको क्या। अनि मारिना साइड
त्यहाँबाट भने ठाउँ पनि पाइन्छ।
मारिनामा आएर त्यसपछि पो 10 बजे गाडीमा आएको। नभए आज सुशीला आउँथेन, मोलसतिरै घुम्थ्यो।
आउँथेन, अनि म चाहिँ एक्लै हुन्थेँ मा। मोलसमा त आज पुरा भिड हुन्छ।
त्यही पनि कार्निभल रमाइलो
ए झ्याउ लाग्ने, कति हल्ला हुन्छ।
रमाइलो।
म हिजो आएको थियो। अनि यही हो गाइज, यो
यही हो गाइस, जाडो हुन्छ भनेर ज्याकेट बोकेर आएको छु।
हुडी लाएपछि कपालको चाहिँ बिजोक हुन्छ पछाडिको टोपीले गर्दा। अनि यसरी चेप्टेको मैले चाहिँ
मेरो त यस्तो हरायो नि टुना चाहिँ।
टुना बाँधेर पो वासिङ मेसिनमा हाल्नुपर्छ।
हिजो छुट्टीलाई सोधेको।
ऊ त्यसमा जाने हामी खाना खानु, ऊ त्यसमा कि अर्को लामा अपार्टमा जाने?
त्यही त जा भने जानु,
मलाई त भात पनि खानु मन लागेको छैन।
खाने नि खाने, कस्तो भोक लागिरहेछ।
बिहान बिहानै गुलियो कफी खाएको थियो, अन्त वाक आएर ती चिनी हालेर खान्छु नि त जहिले पनि।
चिनी हिजो त अनि जुस पिलेर
तर दिउँसो त उठ्ने बित्तिकै कहाँ जुस पिलेका त नि फ्रिजको।
चिनी चिनी कफी।
होइन, हामी कुन बाटो जाने?
सीता पार्कबाट जाउँ न, सजिलो हुन्छ त।
ल साथीहरू, पान्डा यहाँ छ, उसको बच्चा।
म पाण्डाको छेउमा बस्छु।
अनि एउटा फोटो खिच्ने,
तिमी खिच्ने?
खिच्ने भए खिचिदिन्छु।
जाऊ लाग्छ फोटो।
अनि यो मान्छे चाहिँ लिमासोलबाट खोइ मलाई भेट्नु भनेर आएको, आउनु चाहिँ बाँकी हो, खोइ केही थाहै छैन के थाहा नि त नि, बा बोयफ्रेन्ड बनाएर आएको हो कि अहिले बिचमा एक्लै पार भने त म त जान्छु घर। आइमा
बोयफ्रेन्ड भएको भए त तिमीलाई पो भेट्थेँ होला म।
के थाहा, एकछिन भेटेर तिमी जाऊ ल अब म भन्यो भने काट्छु पो साला।
मारिदिन्थेँ।
होइन, तिम्रो बोयफ्रेन्ड नै भए पनि चिनजान गरौँ, hello nice to meet you brother भनेर। अनि
बोयफ्रेन्ड हुनु पऱ्यो नि पहिला कुरा त, nice to meet you bro hello भन्नुलाई त।
हामी कहाँदेखि कहाँ आयो, ऊ त्यहाँ परै जाउँ क्या त्यो दाइहरूको होटलमा माथि चार दसैँ मनाएकोमा।
खोइ कहाँ हो सीता पार्क चाहिँ?
खै यता पछाडि हौ कस्तो।
आज त तिमीले त नयाँ बाटो ल्याएर यो बाटो त कहिले हिँडेकै छैन।
हाम्रै सहर हो, यहाँ बसिन्जेल हाम्रै देश हो।
त्यही त कस्तो राम्रो क्या बसिराख्नु है।
पार्क आया। ल साथीहरू, मेरो भ्लग आज चाहिँ दामी आउँछ, तर तन्नै आएन। एउटा तन्ना चोरौँ क्या हो, त्यो अपार्टमेन्टमा झन्डिरह्यो। साथीहरू हेर्नु नि, यहाँ चाहिँ नेकपा एमाले जिन्दाबाद होला सूर्य पो देखिरहेछ। ऊ त्यो हामी त्यो उसमा जाऊँ न खाना खानु।
अग्लो घरमा
अँ, हामीहरू चाहिँ त्यहाँ खाना खान जाने भनेको। ऊ त्यहाँनिर नेपालको झन्डा चाहिँ बाहिर भित्रपट्टिबाट चाहिँ देखिरहेछ सिसाभित्र, तर हामीहरूले चाहिँ त्यहाँ पुगेर मात्रै देख्छ। अनि त्यहाँ मुनि एसियन सप पनि छ गाइज। अनि आज चाहिँ हामी सर्टकट बाटो आयो, किनभने घुम्दै घुम्दै जहिले जान्छ नि त।
तिमीलाई यो बाटो थाहा थियो पहिला त?
ए ऊ त्यो घर हेरेर नि। अनि सम्धिनी र म हामी यहाँ छौँ। ओ यो बिल्डिङ त होइन क्या हो?
मलाई के थाहा।
अनि चर्च खै त चर्च?
सीता पार्कबाट चाहिँ सजिलो हुन्छ त नि।
ए जे भए पनि पुगिहाल्छ नि भलि भलि, त्यत्रो दिन छ। या म छु भ्लगर। गाइस, यो पछाडिको चाहिँ हामीहरू खाना खाने भनेर आएको त नेपालको झन्डा त होइन, फ्रान्सको झन्डा चाहिँ भेट्यो। त्यो त नरहेछ पो त हौ, कस्तो दिमाग खराब। अब फेरि क्याफे नेरो भनेपछि त हामी अरू पो आइसकेको थियौँ त।
खाना खानु एकजनाले लगेको होइन, पापसबासीको ढङ्ग ऊ काका जहिल्यै अस्ति पनि यसरी नै घुमायो, आज पनि यसरी घुमाइरहेछ। अनि चाहिँ
म चाहिँ थोरै न घुम्न आइराख्ने मान्छे हो र मलाई यसरी गाली पनि नगर, किनभने यी यता पर होला सायद।
भोक लागेर कस्तो भइरहेछ। घरमा नै अहिले मैले दुईचोटि तिनचोटि खाइसक्छु।
हामी कहाँ गएको फेरि?
मलाई के थाहा त नि, सीता पार्क कहाँ हो? त्यहाँ पोइन्ट गर न।
मसँग चाहिँ डाटा छ र अनि
ओ यो तल के हो?
थुक्क हाम्रो जुनी त पाएकै एउटा गाइड खोज्नु पर्ने बेला भइसक्यो हौ।
यतै होला नि त।
हामी त हिँड्ने बेलामा
जहिले
दिनको 10 युरो दिएर कोही छ भने इच्छुक भए सम्पर्क गर्नुहोस् होला। दुईजनाको तर्फबाट 5-5 युरो दिन्छौँ। हामी जता जाँदा पनि हराउँछौँ। के गर्नु साथीहरू, फुलै फुलको संसारमा यहाँनिर अर्को दुईटा फुलहरू हामी छौँ यहाँ।
त्यो
त्यही मेकअप फुल मेकअपमा आएको छ। म हिजो पनि यहाँ थियो। साथीहरू फाइनल्ली आयो नेपाली दाईहरूको खाना बेच्ने ठाउँमा
अघि हामीसँगै आएको सिस्टर त ऊ बाटोमा रहेछ।
हो।
ऊ त्यहाँ
हामीहरू चाहिँ अब त्यहाँ माथि चढेर खाना खान्छ। अनि यहाँनिर अहिले
यही होला लामा अपार्टमेन्ट।
कस्तो लामा पाट भन्छ हौ नेपाली मिठो खाना, अस्ति दसैँ मनाएको
ल यही जान्न पाइन्छ।
लामा पाट त घुमिरहेको छ अस्ति नै काबु भएको। अनि यहाँ भ्लगर पर्ती छ, अनि यहाँ सम्धिनी छ।
आया कत्रो कुटेको हौ।
अहिले त्यहाँबाट चाउचाउ किनेर लगेर चटपटे बनाएर खाने हो। आज त म त केही पनि मात्ने कुरा त नखाने, सिर्फ एउटा साग खान्छु।
मात्ने कुरा खाँदै खान्छु पो भन्दैछ।
अनि हामी अब चढ्यो खाना खानलाई गाइजहरू। फाइनल्ली आयो है, आयो, यो चाहिँ आयो। साथीहरू खाना खाने ठाउँबाटको नजारा यस्तो देखिरहेछ।
आफ्नै उयो दलेर आएको, यसले त मेकअप गरेर आयो।
साथीहरू नेपाली खाना आयो, सुलुलुलु अब खाने हो। पोर्कको केब्रे खाना खाएर पनि भ्याइयो गाइज। साथीहरू हाम्रो पापोसको पार्कमा आइपुग्यो। अनि यहाँ सम्धिनी छ। अनि हेर्नु नि केटी मान्छे, अघि एउटा झोला थियो, अहिले यतिवटा भइसक्यो। अनि यहाँ म छु राम्री मान्छे।
यहाँ हेर न, यहाँ हामीले के के देखाउँछौँ। मिसाएको छ त्यहाँ त केही पनि मिसाएकै थिएन।
फाइनल्ली चटपटे पनि बन्यो।
मैले पो बनाएको नि फेरि। के गरे
भिडियो मेरो भ्लग एक 10 मिनटको त पार्नु पर्यो नि। यत्तिकै सिधा खिच, म चटपटे खान्छु। अब भ्लग यस्तै भयो आजको साथीहरू।
अहिले तलतिर बनाउने नि ल, के भयो
त्यो तिमीले फोन चाहिँ मिलाएर बनाऊ न अनि।
ठिक छ त नि। कसम अति नै के जे कुरामा नि कम्प्लेन मात्रै। यो प्रतिभाले आज मेरो कम्प्लेन गरेर होइन 50 चोटि भइसक्यो। अहिले भरे बेलुका 4 बजेको गाडी छ, 4 बजेसम्ममा त मलाई 1 लाख चोटि कम्प्लेन पुऱ्याउँछ।
साथीहरू
साथीहरू
यो चटपटे चाहिँ हामीले बनाएको।
यो चटपटे ए चटपटे
चाउचाउ आएको रहेछ बजारमा।
एकछिन चुप लाग न है, म बोल्छु।
बोल।
चटपटे चाहिँ स्पेसल मेरो लागि मिसेस प्रतिभाले ल्याइदिनु भएको अरे। तपाईँलाई धेरै धन्यवाद। खाना पनि
तपाईँ
खुवाउनु भयो, हजुरलाई धेरै धन्यवाद।
साथीहरू, यहाँनिर यस्तो राम्रो झर्ना रहेछ कि म यत्रो भइसक्यो आएको थिएन कहिले पनि।
तिमीले चाहिँ त्यो माथि
यता चाहिँ आएर बस्ने गरेको थियो। अनि हेर्नु नि यहाँनिर पानी रहेछ पुरा, तर मैले कहिले देखेकै थिएन, फर्स्ट टाइम मैले देखेको।
छैन फेरि पछाडि चाहिँ हेर न।
ए ट्याङ्की रहेछ, ऊ छ त पानी। राति बत्ती पनि बल्ने रहेछ।
कसरी यहाँबाट
ऊ मुनि बत्तीहरू जोइन गरेको छ। अनि म चाहिँ यहाँ छु। अनि यहाँनिर यो मेरो सोलुखुम्बुको बुइनी रहेछ। बुइनीको चिनजानको भाइहरू आउनु भएको थियो। अनि बस्यौँ, चटपट सटपट खायौँ। अनि यहाँ पार्कमा एकैछिन घुमेर जाने निर्णय गरेको छौँ हामीहरूले। जाडो पनि हुन थाल्यो, टोपी पनि लायो। अनि यो मास्क चाहिँ मेरो पोहोर साल लगाएको यो हुडी हो नि त। ए होइन, अस्ति बोजू हस्पिटलमा हुँदाखेरि लगाएको थिएँ। अनि यो हस्पिटल जाँदाखेरिको मेरो मास्क रहेछ, गोजीमा थिएँ। टक्क लाएर पार्क यस्तो छ। अनि यता चाहिँ एकदमै रमाइलो ठाउँहरू छ। पहिला यहाँ पानी चिरिरिरै आउँथ्यो। म यहाँ हुँदाखेरि चाहिँ आएको थिएँ है 3-4 वर्ष अगाडि राति। अनि फेरि मेरो साथी हरायो त, अनि म यहाँ छु। अनि मलाई याद भयो एकचोटि यो रुखमा हामीले फोटो पनि खिचेको थियो साथीहरू। बरको रुख जस्तो छ। अनि यस्तो छ ठाउँहरू। अनि यहाँ पर हामीसँगको दाइ भाइहरू हुनुहुन्छ, सम्झिने यहाँ आइरहेछ। यस्तै छ गाइज आजको भ्लग चाहिँ। खै के के भयो भयो बनाउने भिडियो बनाएर निस्केको, निस्किँदा चाहिँ लास्टमा बनिएन हौ, अलिकति चाहिँ भयो। अब यस्तै चाहिँ छ यहाँको ठाउँहरू, हेर्नुहोस् होला, हेर्नुहोस् होला।
भ्लग बनाउनु जाम अब कता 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 जपाइते।
मेरो भ्लग आजको यस्तै छ। अनि म अघि के बोल्दै थिएँ भने नि साथीहरू, म एकचोटि उयो अनि परको त बस्ने ठाउँमा सुतेर फोटो भिडियो बनाइरहेको थिएँ, साथीहरू फोटो खिचिराखेको। अनि घरमा गएर याद भएको कुरा चाहिँ यो रुख क्या, यो रुखको हाँगा यस्तो माथि चढेर यस्तो झरेको रहेछ। अनि कस्तो रमाइलो लाग्ने क्या, यो हेरेको थिएँ मैले। अनि यतातिरको नजारा यस्तो छ गाइज, सम्झिने यहाँ यस्तो छ,
जाडो छ, सुनसान छ
जाडो छ। मेरो भिडियो बनाउँदा म कस्तो देखिरहेको छु। अनि म चाहिँ यहाँ यस्तो छु। अनि गाइज यस्तो छ यहाँको नजारा चाहिँ, हेर्नुहोस् होला। यस्तो छ, यस्तो छ खै हाम्रो साथीहरू
खै।
यता मलाई।
यो रुखको खुब बयान गर्दै हुनुहुन्छ हाम्रो सम्धिनीजीले।
अनि यो चाहिँ पापसको रमाइलो ठाउँ हो, किनभने यो ठाउँ चाहिँ टिभीमा पनि देखिन्छ। म बज्यूसँग सधैँ टिभी हेर्छु। अनि यस्तै यस्तै छ। अनि एकदमै हावा चलिरहेको छ। मेरो कपाल यस्तो छ, म यस्तो छु।
राम्री
भयो अब यति हो, यस्तै यस्तै
बोल्दै जाऊ, कस्तो दामी देखिरहेछ सब।
होइन। अब भ्लग भन्ने कुरा अब बनाउने भन्दा भन्दै अब त्यहाँबाट गएर खायो, चटपट चटपट चिसो सिसो खायो। फेरि त्यो उसको गाउँको दाईहरू रहेछ। अनि फेरि त्यो अरूसँग बस्दाखेरि कसरी भिडियो बनाउने होइन, अप्ठ्यारै हुन्छ नि त, को हो को अन्जान मान्छे हुन्छ। अनि के बस्यो गफ गऱ्यो, चटपट सटपट खायो। अब यतै घुम्ने, कति बज्यो थाहा छैन। अनि एकछिन बादमा घर जाने। साथीहरू मैले रायोको साग किनेको छु, भरे गएर मासु र भात खाने हो घरमा पनि। हेर्दै गर्नुहोस् होला। बन्द गरिदेऊ। हामीहरू चाहिँ टोपी लगाएर जाँदैछ। अति मेरो भ्लग नबिगार न हौ। अनि यता चाहिँ नेपाली केटी दिदी बहिनीहरू यहाँ टिकटक बनिरहेछ। यस्तै छ है साथीहरू हाम्रो भ्लग चाहिँ आजको। अब हामी कहाँ जाने? यतै बसौँ क्या घाममा, होइन?
सार्क लिन्छौँ अनि आनन्द
सार्क त उया पर पो त।
सार्क लिन्छ।
आयो ल। अनि यति भएपछि कति आनन्द भयो नि त दुईजना बसेर खाँदा।
अहिले चाहिँ भयो क्या छुट्टी जस्तो। अघि त मलाई त
उब्रेको चटपटे ल्याएको भए यसरी सितन खानुहुन्थ्यो, तर खाउँ चाहिँ लागेको छैन। तर
दामी मिठो थियो, रोमान्टिक सङ। कस्तो खाले गीत सुन्ने भन्नु त?
अनि मेरो टिकटक मेरो उयसमा कपिराइट लागिहाल्छ नि मेरो युट्युबमा।
मैले राईको साग पनि किनेँ साथीहरू।
राईको साग कि राई? तिनले त राईको साग नै भन्दैन, राईको साग भन्छ।
राईको साग मसँग मसँग युरो नभए पनि डलर छ न हौ।
यो मेरो के हो यहाँ? मलाई भन्ने चलन छैन, कति करोड दिन्छ।
तिमीलाई म एउटा चिप्स लिएर आउँछु ल, मिठो खालको पाएँ भने।
कति ल्याउनु हौ?
अनि खानु न त्यो शीतल जसरी। ए मेरो भिडियोमा बोल्दै गर।
के को लागि दिएको यो? $1 युरो। $1 युरो।
मैले त निष्कलको दाइलाई पो भेटेँ, दाइलाई भेटेँ क्या।
हँ? तिम्रो जुस त आफसे आफ आफै ढलिरह क्या,
कस्तो हो र ढल्ने?
तर खोइ आफै ढल्यो।
सकियो होला नि।
कहाँ सक्नु, यी पुरै नयाँ छ। आया
डेट विथ सम्धिनी सिम्मेरा।
काका फन्कै फन्का घुमेर।
पसलमा गएको दाइलाई भेटेँ अनि एउटा नमस्ते गरेर आएँ। देखे देखे जस्तो लाग्यो अरे। हजुर 3 युरो 50 सेन्ट, अब 1 युरो 50 सेन्टमै आउँदो रहेछ त, त्यो त सस्तो हो नि।
सस्तो
करेन्ट छ चिप्स
महँगो पो लाग्यो मलाई।
1 युरो 50 सेन्ट चाहिँ कहाँको महँगो हो अन्त।
खाऊ बहिनी खाऊ, भइसक्यो।
भिडियो भइसक्यो मलाई त। अनि के साथीहरू, आज चाहिँ हाम्रो डेट चाहिँ सम्धिनी र मेरो दुईजनाको। अनि यस्तै हो, के गर्नु विदेशमा भएपछि।
दिनभरि फनफन घुमायो, भात खान लगेको जहिले पनि घुमाउँछ, बाटो याद गर्दैन।
नबजाउ न, मेरो युट्युबमा कपिराइट लाग्छ। अनि यस्तै छ साथीहरू। अनि आजको डेट चाहिँ यही सार्क र चिप्सवाला डेट हो।
चुप लागेर यो मेसेज आएको रहेछ त।
साथीहरू आजको भ्लग चाहिँ यस्तै छ। तर यही हो, सार्क खाने अनि घर जाने। के गर्नु
के गर्नु के गर्नु,
के गर्नु, सम्धिनी त्यहाँ पर छ, म यता छु। म पाद्यो भनेर गाली गरिरहेछ
पात्नुको पनि सीमा हुन्छ नि त, तरिका हुन्छ नि, समय हुन्छ नि त पात्नुको पनि।
साथीहरू। अनि पात्नु पनि कतिखेर अनि समय निकालेर त्यो भन्ने नै हुँदैन नि, होइन?
होइन, सेकेन्ड सेकेन्डमा पातेपछि त यो नि अति नै अन्त नि।
सेकेन्ड सेकेन्डमा चाहिँ होइन, किनभने अब यस्तै त हो नि, यहाँको ब्रेडहरू खाएपछि त्यही त हो नि। नेपालमा जस्तो दाल भात तरकारी खानु भए पो त, नेपाली भएर ब्रेडहरू खाएर बाँच्नु परेपछि अनि बुझ्दैन क्या मान्छेहरूले। त्यही माथि यस्तो चिसो भुइँमा बसिरहेछ अनि पाद्यो अरे, अझ पादिहाल्छ नि। खायो भात आयो भात, भातको के को किन भात, ला भाइ बस्न नपाउने हो, मान्छेहरूले हेरिरहेछ। यस्तै छ साथीहरू। अब यो दाइले पनि गाडी किन्न लाग्छ नि त।
नेपाली हो तपाईँ?
हजुर
हो?
हो हो,
हजुर। कति बजी कहाँ जाने तपाईँहरू?
म त लिमासोल,
ऊ चाहिँ लिमासोल जाने हो।
तपाईँ दुईजनै?
होइन, म त यतै हो,
तपाईँ चाहिँ
म पुलिस।
कता पुलिस?
यता माथितिर होला।
खै कतातिर हो?
नयाँ हो र?
नयाँ भन्दा नि एक वर्ष हुन लाग्यो।
के घर जान लाग्नु भएको?
अँ।
कति नम्बरको गाडी लाग्छ?
गाडी त याद छैन मलाई, उतै परबाट जान्छ होला सोधेर।
हिँडेर पुग्नुहुन्छ?
अनि अरू बेला कसरी जानुहुन्छ त?
ट्याक्सी होला।
होइन, ट्याक्सीमा होइन।
को साइडमा बस्नु?
कता?
यसको पछाडिपट्टिबाट लोकल बसहरू जान्छ,
सोध्नु न त्यतातिर पनि। एक वर्ष भयो कसरी जान्छ?
छुट्टी दिँदैन होला कतिको त। अनि साथीहरू भ्लगको अन्तिम अवस्था चाहिँ यस्तो भइसक्यो। यो साग किनेको थियो अघि नेपाली रेस्टुरेन्टमा गएर, भरे लगेर खाने हो। अनि यहाँ छ साथी,
म खतरा तरिकाले बसिरहेको छु त यहाँ।
साथीहरू, अगाडिको क्यामेरादेखि यसो अनुहार हेरेर भिडियो बनाउन लागेको। कस्तो अनौठो बाटोमा यो मान्छेले म पादेँ भनेर गाली गरेर गरेर हो।
आज त दिनभरि पादे पादे त छ त नि, हुनु पनि होइन।
मैले
सानो पात, सानो पादे त हुन्थ्यो नि ठुसठुसे। बङ बङ पाद्छ त अनि साइप्रस नै हल्लायो भूकम्प आएको जति।
बेलुका मैले दुईटा
के खाएर आयो कि दिनभरि पादेछ।
बेलुका दुईटा उसिनेको अन्डा र उयो खाएको थियो, एउटा आलु उसिनेको।
त्यसले नै तिमीलाई एनर्जी बेसी बढाएछ, ग्यास गइरहेछ। बङ कि बङ बङ बङ।
साथीहरू, यस्तै छ।
कस्तो भयो?
आजको छुट्टी रमाइलै भयो, पादेरै गयो साथीहरू।
आजको छुट्टी ठिकै भनौँ, दिन ठिकै साथ दियो।
अब के साथीहरू, ऊ यता।
म 4 बजे
ओइ हरियो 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 बलिरहेछौँ।
क्रस गर्दैछु। यस्तोमा टिकटक बनाउनु।
अनि के साथीहरू, अब कस्तो नराम्रो पाउँदो रहेछ।
पादेर होइन, मलाई के भन्छ अरे, मैले पाद्यो भनेर।
तिम्रो कसम मैले पादेको छुइनँ, कसम। यो एकछिन त्यही उभौँ, गनाएन भने पनि एकछिन त्यही उभौँ। ल मान्छे एकचोटि चोर्यो भने सधैँ चोर छ, चोर उसको नाम रहन्छ भनेको त्यही हो।
पर प्रतिभाले पाद्यो।
तिम्रो कसम पादेको छुइनँ। कसम, यस्तो त कसैले कसैलाई हेप्दैन भो। अम्मा पादे अरे।
हस्पिटल जाऊ है।
रात पनि पर्यो साथीहरू, अब यस्तो यस्तो भइरहेछ। यतातिर चाहिँ पुरा घाम डुब्न लाग्यो, घर जाने बेला भयो। आजको छुट्टी पनि यस्तै यस्तै गरिसक्यो। मेरो चार्ज पनि 20% भयो। यहाँनिर हेर्नु, यस्तो पानी झरिरहेछ। अनि अब म चाहिँ घर जान लागेको साथीहरू। अब bye bye, thanks for watching। रात पर्यो, अब घर जाने म पनि, किनभने घाम पनि अस्तायो। हेर्नुहोस् होला हाम्रो पापस, राम्रो पापस। अनि रुख कहाँको हेर्नुहोस् होला। अनि यता नेपाली साथीहरूको टिकटक चलिरहेछ। Bye bye guys, thanks for watching। साथीहरू, रात पऱ्यो अब। Thanks for watching। जतिसम्म मेरो भिडियो भयो। कता हो बस पार्क फेरि?
बस पार्क त उता।
अब हामी चाहिँ जाँदैछ। यो मान्छे लिमासोल पुग्नुपर्ने मान्छे हेर्नु नि, यस्तो त छ नि।
म यहीँ छु।
यो यहीँ छ। अब यस्तै हो साथीहरू, bye bye, thanks for watching। गाडी चढ्यो साथीहरू, अब गयो। बाई बाई, बाई बाई सम्धिनी, बाई बाई। म पनि गएँ अब।